आँप खानुका फाइदा यस्ता छन्। हाल बजारमा आँप जताततै देखिन थालेका छन्। आँपलाई स्वाद र स्वास्थ्यका दृष्टिले फलको राजा पनि भन्ने गरिन्छ। एउटा आँपमा 86.1% पानी, 6.6% प्रोटिन, 0.1% चिल्लो पदार्थ, 0.3% खनिज लवण, 11.8% कार्बोहाइड्रेट, 1.1% फाइबर रेसा, 0.01% कार्बोहाइड्रेट र 0.02% फोस्फरस पाइन्छ। एउटा पाकेको 100 ग्राम आँपमा 50देखि 80 क्यालोरी ऊर्जा तथा 4500 IU vitamin A पाइन्छ। पाकेको आँपमा प्रोटिन, बोसो, खनिज पदार्थ, कार्बोहाइड्रेट, क्याल्सियम, फोस्फरस, फलाम, भिटामिन ए, सी र बी लगायत पाइन्छ। आँपको मुख्य घटक शर्करा हो, जुन विभिन्न फलमा 11देखि 20% सम्म हुन्छ। आँपमा पाइने मुख्यतया चिनी त्यसको खान योग्य खण्डको 6.78देखि 16.99% सम्म हुन्छ। ग्लुकोज र अन्य शर्करा भने 1.53देखि 6.14% सम्म पाइन्छ। आँपमा टार्टरिक र मेलिक अम्ल समेत पाइन्छ। यसका अलावा भिटामिन बी, सी तथा डी पनि पर्याप्त मात्रामा पाइन्छ। सोडियम, पोटासियम, ताम्र, गन्धक, म्याग्नेसियम, क्लोरोन तथा नियासिन पनि पाकेको आँपमा पाइन्छ। आँपबाट हुन्छन् यस्ता उपचार। क्यान्सर निरोधक। आँपमा पाइने एन्टिअक्सिडेन्टमा भिटामिन फाइबरले क्यान्सरको जोखिमलाई कम गर्छ। आँखाको ज्योति। आँपमा हुने भिटामिन ए का कारण आँखाको ज्योतिलाई नष्ट हुन दिँदैन, साथै आँखा चिलाउने तथा पोल्ने समस्याबाट पनि छुटकारा मिल्छ। गर्मीमा राहत। आँप गर्मी फल भए पनि यसलाई जिरा, बिरेनुन र चिनीको साथमा मिलाएर खानाले गर्मीबाट छुटकारा दिलाउँछ। रगतको मात्रामा वृद्धि। रगतको मात्रा कम हुने मानिसहरूले पनि आँप खानु उपयुक्त हुन्छ। आँपले शरीरमा रगतको मात्रा बढाउँछ। विशेष गरी गर्भवती महिलाहरूलाई आँपले फाइदा गर्दछ। गर्भवती महिलामा हुन सक्ने रगतको कमीलाई पनि यसले कम गर्दछ। मोटोपन बढाउन। आँपले मोटोपन घटाउने तथा बढाउने दुवै काम गर्न सक्छ, तर यसका लागि यसको उचित प्रयोग गर्नुपर्ने हुन्छ। यदि आँपलाई दुधसँग खाने गरेमा मोटोपन बढाउन मद्दत गर्छ। स्मरण क्षमतामा वृद्धि गर्न। आँपमा पाइने ग्लुटामिन नामक एसिडले मानिसको स्मरण शक्ति बढाउन मद्दत गर्छ। उक्त एसिडले ब्लड सेललाई सक्रिय बनाइराख्छ। शारीरिक सुन्दरता। आँपको गुदी छालामा लगाउने गर्नाले छाला मुलायम र चमकदार हुन्छ। मधुमेह कम गर्न मद्दत गर्दछ। आँपको पात पनि स्वास्थ्यका दृष्टिकोणले उपयुक्त मानिन्छ। आँपको पातको उचित प्रयोग गर्नाले मधुमेह कम गर्न मद्दत पुग्दछ। 5-6 वटा पात उमालेर त्यसलाई अलिअलि चिसोमा रातभरि राख्ने र त्यसको पानी बिहान सबेरै खाने गरे शरीरमा रहेको इन्सुलिनको मात्रा कमी भई मधुमेहबाट छुटकारा पाउन सकिन्छ। अम्लीय पदार्थको सन्तुलन। आँपमा हुने टार्टरिक एसिड, म्यालिक एसिड र सिट्रिक एसिडले शरीरमा रहेको अम्लीय पदार्थलाई निस्तेज पार्न सहयोग गर्छ। कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्दछ। आँपमा पाइने भिटामिन सी, पेक्टिन र फाइबरले शरीरमा हुने सेरम कोलेस्ट्रोललाई कमी गर्न मद्दत गर्दछ। रासायनिक पदार्थ हालेर पकाइएको आँप कसरी चिन्ने? मिठो र रसिलो आँप मन नपराउने सायदै कम होलान्, तर आँपलाई छिटो पकाउन र रसिलो बनाउन धेरै रसायनको प्रयोग गरिने कुरा बेला बेला सुनिन्छ। रसायन र कीटनाशकहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्, त्यसैले रसायन प्रयोग गरेर पकाएको आँपले पनि स्वास्थ्यमा असर गर्छ। यस्तो अवस्थामा आँप किन्दा केमिकलयुक्त आँपको पहिचान गर्नु जरुरी हुन्छ, किनभने रासायनिक तरिकाले पकाएको आँपमा क्याल्सियम कार्बाइड नामक रसायन हुन्छ, जसले पेट फुल्ने, पखाला लाग्ने र पेटमा ग्यास भरिने हुन्छ। विभिन्न अध्ययनका अनुसार रासायनिक रूपमा पाकेको आँपको अत्याधिक सेवनले क्यान्सरको जोखिम बढाउँछ। यी आँपमा भिटामिन र मिनरल्सको मात्रा कम हुन सक्छ र यसमा हानिकारक विषाक्त पदार्थहरू उच्च मात्रामा पाइन्छ, जसले हृदय रोग, मधुमेह र मृगौला रोग निम्त्याउन सक्छ। कहिलेकाहीँ कीटनाशकको कारण छाला एलर्जीको जोखिम पनि बढ्न सक्छ। आँप vitamin C, vitamin A, vitamin E, folate, vitamin B6 का साथै कपर, म्याग्नेसियम जस्ता खनिजको राम्रो स्रोत हो। प्राकृतिक रूपमा पाकेको आँपको तुलनामा रासायनिक तरिकाले पकाएको आँपमा भिटामिन ए, भिटामिन सी र अन्य पोषक तत्त्वको मात्रा कम हुन्छ। रसायन प्रयोग भएको आँप चिन्नका लागि यस्तो छ सजिलो परीक्षण। रङद्वारा पहिचान गर्ने। सामान्यतया धेरै आँपको आकर्षक रङ हेरेर त्यसको आधारमा आँप किन्ने गर्दछन्, तर रङकै आधारमा त्यसमा रसायन प्रयोग भएको छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ। आँप प्राकृतिक रूपमा पाकेको छ भने यसको रङ हल्का पहेँलो र हरियो हुन्छ। रसायनले पकाएको आँप भने धेरै गाढा पहेँलो रङको हुन्छ। आँपमा रहेको दागले पनि यसको रासायनिक मिसावट भएको सङ्केत दिन सक्छ। कतिपय आँपमा निलो, कालो वा सेतो दागहरू देखिन सक्छ। यस्ता आँप किन्नु हुँदैन। केमिकलका कारण आँपमा यस्तो दाग देखिएको हुन्छ। पानीमा डुबाएर जाँच्ने। घरमा साधारण परीक्षण गरेर केमिकल पत्ता लगाउन सकिन्छ। किनेर ल्याएको आँपलाई पानीले भरिएको बाल्टिनमा राख्नुहोस्। पानीमा डुबेको आँप प्राकृतिक रूपमा पाकेका हुन्छन्। माथि तैरिने आँपहरू केमिकलले पकाएको हुन सक्छ। काटेर हेर्ने। आँप काट्दा गुदीको रङ एकै किसिमको पहेँलो भएमा प्राकृतिक रूपमा पाकेको हुन्छ। यदि आँपको छेउको भाग धेरै पहेँलो छ र बीचको भाग हल्का मात्र पहेँलो छ भने यो केमिकलको सङ्केत हो। बास्नाद्वारा पत्ता लगाउन सकिन्छ। रसायन प्रयोग भयो नभएको पत्ता लगाउन आँपको सुगन्ध पनि धेरै महत्त्वपूर्ण हुन्छ। रसायनको प्रयोगबाट पाकेको आँपको बास्ना निकै कम हुन्छ र कुनै आँपमा बास्ना नै हुँदैन, तर प्राकृतिक रूपमा पाकेको आँपको बास्ना भने मिठो हुने गर्छ। स्वाद फरक हुन्छ। रसायन हालेर पकाएको आँप प्राकृतिक रूपमा पाकेको तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ।